राष्ट्रिय मानवअधिकार आयोगका अध्यक्ष अनुपराज शर्माले मुलुकमा अपराध र दण्डहीनता बढेको बताउनु भएको छ। 71औं अन्तर्राष्ट्रिय मानवअधिकार दिवसका अवसरमा आयोजित कार्यक्रममा अध्यक्ष शर्माले लोकतान्त्रिक संविधान जारी भएपछिको अवस्थामा पनि दण्डहीनतामा कमी नआएको बताउनु भएको हो। निर्वाचन सम्पन्न गरी जनताले चुनेका प्रतिनिधिहरू सत्तामा भए पनि निष्क्रिय रहनु दुखद भएको उहाँले बताउनु भएको छ। मिडिया काउन्सिल विधेयक र मानवअधिकार आयोगको संशोधित विधेयक ल्याउँदा सरकारले सम्बन्धित पक्षहरूसँग छलफल नै नगरेकोमा असन्तुष्टि जनाउनु भयो।
र म आजकल अलि रङ्गबुल्ल परेको छु। 2 दिन अगाडि राष्ट्रपतिज्यू समक्ष मानव अधिकार आयोगको प्रतिवेदन पनि पेश गरियो र सबै तथ्याङ्कहरू हेर्दाखेरि नेपालमा दण्डहीनता बढेको छ। मेरो तथ्याङ्क होइन, प्रहरीले नै दिएको तथ्याङ्कले अपराध बढेको छ, दण्डहीनता बढेको छ। र वास्तवमा मलाई आश्चर्य लाग्छ कहिलेकाहीँ कि संविधान एउटा लोकतान्त्रिक संविधान निर्माण पनि भयो, त्यस अन्तर्गत निर्वाचन पनि भयो र सरकार हामीले नै चुनेको सरकार आएको छ, तर सरकार किन एउटा गणतन्त्र GUN gun हतियारले छायो अब र मानिसलाई मार्नु कुनै अबेरै लाग्ने हतियार भनेको एउटा प्रतीकात्मक कुरा हो। त्यो एसिडले छरेर पनि मारे। त्यहाँबाट अर्को गणतन्त्र कस्तो आयो भने नेवारी भाषामा गण भने कता गणतन्त्र कता गयो तन्त्र, अनि अर्को गणतन्त्र आयो महादेवका उच्छृङ्खल गणहरूको तन्त्र हो कि। त्यसकारण यो हँसी ठट्टा गर्ने बेला छैन, गम्भीरतापूर्वक यसलाई लिनुपर्दछ।
आचरण नै अधिकारवादीको शक्ति भएको बताउँदै उहाँले हतियारको नभई विचारको लडाईँ लड्ने समेत बताउनु भएको छ। अन्तर्राष्ट्रिय मानवअधिकार दिवसका अवसरमा मङ्गलबार काठमाडौँमा प्रभात फेरी निकालिएको थियो। भद्रकालीबाट निकालिएको प्रभात फेरी सुन्धारा वीर अस्पताल हुँदै शान्ति बाटिकामा पुगेर सकिएको थियो।